हुँदैन बिहान मिरमिरेमा तारा झरेर नगए, बन्दैन मुलुक दुई चार कपुत मरेर नगए। कपुतहरू मर्नु पर्यो। सपुत भनेको को भन्दाखेरि नेपालका सपुतहरू हर्क साम्पाङ हो नेपालको सपुत, महावीर पुन हो नेपालको सपुत, राजमान मानव हो नेपालको सपुत। यो सपुत मरेर देश बन्छ? अब हर्क साम्पाङ अहिले मऱ्यो भने देश बन्छ त? यो महावीर पुन मरेर गयो भने देश बन्छ?
कविताको सार परिवर्तन हुनुपर्यो।
परिवर्तन हुनु पर्यो कि।
ए
सपुत मरेर देश बन्छ सर, सपुतले हो कि देश बनाउने।
भ्रष्टाचारी कपुत, दलाल कपुत होइन,
भ्रष्टाचारी दलाल कपुतहरू, भ्रष्टाचारी कपुतहरू, यो जति पनि विदेशी दलालहरू कपुतहरू, यिनीहरू
अपराधी कपुतहरू, लुट्ने माफिया होइन।
लुट्ने ठग्ने, यिनीहरू नमरेसम्म बन्दैन।
नवीनजी एकदम नमस्ते।
नमस्कार सर, नमस्कार।
तपाईँ त निरन्तर यहाँ जुन किर्तिपुरमा श्रमदान गरेको आज 13औं दिन भयो होइन,
हजुर हजुर
एक दिन पनि नछुट्याकन तपाईँले श्रमदान गरिरहनु भएको छ, कस्तो अनुभव गरिरहनु भएको छ भन्नुहोस् न।
हजुर। खुसी लाग्छ। अब घरमा यतिकै बस्नुभन्दा आज तपाईँले 13 दिन भयो। जस पहिला अब पहिलाको हेर्नु र अहिलेको हेर्दा पनि आफूलाई छुट्टै आनन्द कि छुट्टै आनन्दै छुट्टै छ सर। यो काम गराइमा, यो हेराइमा, यो मलाई छुट्टै आनन्द महसुस हुन्छ सर।
अब यो श्रमदान गरिरहँदाखेरिको अवस्थामा के अब तपाईँ ठिक्क एकदम बी अन टाइममा आउनुहुन्छ होइन, अनि ठिक्क त्यो आफ्नै समयमा जानुहुन्छ।
हजुर
तपाईँ त आफ्नो आफै एकदम व्यवस्थित मान्छे, आफ्नै घर काठमाडौँमा घर भएको मान्छे, उता ढोरपाटन बागलुङ पनि ढोरपाटन एकदमै राम्रो व्यापारिक केन्द्रमा भएको मान्छे होइन।
हजुर हजुर।
यो एउटा जुन सेल्फ के भन्छ भोलिन्टियर्स होइन, अथवा के भने स्वयंसेवक गरिरहँदाखेरिको अवस्थामा चाहिँ कस्तो के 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 आउँदो रहेछ दिमागमा?
यो भनेको चाहिँ मैले चाहिँ कसरी हेरेको छु भन्दाखेरि म घरमा नि यतिकै, अब अहिले म बाहिर जाने सोच छैन मेरो, यतिकै घरमा बस्नु भन्दाखेरि यहाँ बरु आएर 1-2 घन्टा 2-4 घन्टा कति सकिन्छ काम गरौँ, यो आफूलाई यहाँ साथीभाइ भेटिन्छ, रमाइलो हुन्छ, गफसफ गरिन्छ, यो भित्रबाट आनन्द, भित्रबाट यो फेरि मान्छेले अलि अर्कै नेगेटिभ वेमा पनि सोच्छन् होला, तर मलाई चाहिँ भित्रदेखि आनन्द फिल हुन्छ यहाँ आएर काम गर्दा। अनि यहाँ अब साथीभाइहरू नि राम्रै साथीहरू बनाइयो, 10-12 दिन 13 दिन भयो आज काम गरेको। जस मलाई भित्रदेखि खुसी छु सर म, यो मलाई केही पनि अब फेरि यहाँ साथीहरू।
भनेपछि देशको लागि चाहिँ केही गरे जस्तो महसुस भइराखेको छ अहिले चाहिँ।
हजुर हजुर मैले देशको लागि एउटा टियुको ग्राउन्डको लागि एउटा पार्क बनाउनलाई चाहिँ मैले आफ्नो आफूले सके जति टाइम यहाँ मैले दिने कोसिस गरेको छु। म दिन्छु पनि, यो कम्प्लिट नहुन्जेल म यहाँ आउँछु रेगुलर।
भनेपछि तपाईँ एकदम मिसन पुरा गर्ने व्यक्ति हुँदो रहेछ, मलाई चाहिँ त्यस्तो लाग्यो है।
हजुर हजुर एकचोटि अब हात, हजुर हजुर हो नि, अब
तपाईँले आफ्नो कमिटमेन्ट गरिसकेपछि त्यो पुरा गर्ने चाहिँ जस्तो चाहिँ अब हिजो लास्ट पानी पर्ला, पानी पऱ्यो पनि होला नि होइन, त्यस्तो समयमा पनि 4-5 जना भएर आएर पनि तपाईँ सहभागी हुनुभएको थियो, म आफूलाई पनि एकदम खुसी लाग्यो।
पऱ्यो पऱ्यो। हजुर हजुर
अब अर्को प्रसङ्ग म तपाईँलाई केलाउन चाहेँ। तपाईँले भन्नुभएको थियो श्रमदानको टी सर्ट पाएको दिनमा एकदम गौरव महसुस गर्थेँ भन्नुभएको थियो, श्रमदानको टी सर्ट पाउनु भएको छ, यसको बारेमा सेयरिङ गर्नु न त ल।
हजुर हजुर मैले है मैले यो पहिलेदेखि मैले मेयर साहबलाई फलो गर्न थालेको सुरुदेखि नै हो। अनि मलाई पनि एकचोटि मन चाहिँ थियो कि ओहो मैले पनि त्यो टी सर्ट लाएर एउटा श्रमदान गर्न पाएँ, मलाई भित्रैदेखि खुसी मिल्थ्यो जस्तो फिल हुन्थ्यो। म अहिले पाएँ, म धेरै खुसी छु सर। म यो टी सर्ट लाएर म श्रमदान आज मैले लगाएको लगभग
कति दिन भयो?
3-4 दिन जस्तो भयो होला। म धेरै खुसी छु। मैले त एउटा अब अझ मलाई एउटा एक्स्ट्रा टी सर्ट मिल्यो भने चाहिँ त्यो यो चाहिँ म लाएर काम गर्छु। त्यो टी सर्टमा चाहिँ म अलि जसले अलि श्रमदानमा अलि महत्त्वपूर्ण भूमिकाहरू खेल्नु भएको छ, जस्तै हाम्रो अब मेयर साहब हुनुहुन्छ, हाम्रो प्रसाद सर हुनुहुन्छ, ज्ञानु चामलिङ सरहरू हुनुहुन्छ, अनि हाम्रो स्पेसली मिस्टर हाम्रो अमेरिकामा बस्नुहुन्छ
प्रसन्न भट्टराई?
प्रसन्न भट्टराई, उहाँको म सिग्नेचर लिएर म चाहिँ एउटा मेरो रुममा स्पेसली सजाएर राख्न चाहन्छु। अनि म यो टी सर्ट पाएर म धेरै खुसी छु सर। म यो टी सर्ट लगाइसकेपछि जोस पनि त्यस्तै आउने, अनि काम गर्न नि मजा लाग्ने।
यसैमा म आउँदैछु। टी सर्ट नलाइकन श्रमदान गर्दा र टी सर्ट लाएर श्रमदान गर्दा के फरक हुँदो रहेछ
यो टी सर्ट हजुर हजुर यो फरक त केही पनि छैन सर होइन, तर पनि एउटा आफूले चाहेको कुरो हो त्यो चाहिँ लाउनु पाए हुन्थ्यो भन्ने थियो मलाई।
भावनात्मक रूपमा?
अनि अब एउटा मेयर साहबलाई पहिलेदेखि सपोर्ट गरेको, अब यहाँ मेयर साहबलाई हामीले छातीमा भनौँ न बोकेर हिँडेको छु। अब त्यही भएर नि खुसी छु म, धेरै खुसी छु यो टी सर्ट लाउन पाउँदा।
अब यो के भन्छ, आज मैले तपाईँलाई सोध्नु खोजेको कुरा चाहिँ अर्को के पनि हो भन्दाखेरि, अब तपाईँ पहिला त मोबाइलमा यो क्वेसन मैले धेरैलाई सोधेको छु, आज मैले तपाईँलाई फर्स्टचोटि सोध्दैछु यो चाहिँ होइन।
हजुर
धेरैले श्रमदानमा मोबाइलमा हेर्छ नि त, श्रमदान गरेको फेसबुकमा हेरिन्छ, टिकटकमा अथवा युट्युबमा सामाजिक सञ्जालमा हेरिन्छ।
हजुर हजुर हजुर।
त्यो सामाजिक सञ्जालमा हेरेको के भन्छ श्रमदान र आफै सहभागी भएर श्रमदान गरेकोमा चाहिँ के फरक हुन्छ, के अनुभूति फरक हुँदो रहेछ
त्योमा चाहिँ अलि त्यो अरूले हेर्दाखेरि चाहिँ मैले
तपाईँले हेर्दाखेरि? तपाईँको चाहिँ भन्नु न,
हेर्दाखेरि धेरै खुसी लाग्छ सर। अब राम्रो राम्रो कमेन्ट पनि आउँछ, जस्तै मैले पहिला अरूको भिडियोहरू
होइन तपाईँले हेर्दा, तपाईँले पहिला हेर्दा र तपाईँ आफै सहभागी हुँदा चाहिँ के फरक पाउनुभयो भन्नु खोजेको?
सहभागी हुँदा त धेरै खुसी नि। अब मैले जस्तै यहाँ आएर फिल्डमै काम गर्न पाएँ, पहिला चाहिँ हेरिन्थ्यो अरूको, आफू पनि गर्न जानु पाए हुन्थ्यो जस्तो लाग्थ्यो, फेरि कहाँ हुन्थ्यो के हुन्थ्यो त्यसरी थाहा थिएन। तर यसरी आउन पाउँदाखेरि म धेरै खुसी छु, म एकदम एक्साइटेड पनि छु। मिल्यो भने म श्रमदान गर्नलाई धरान पनि जान्छु होला सायद, काम कुरो मिलाएर, समय र परिस्थिति मिलाएर यो आफ्नो सानो एउटा सहयोगले, सानो आफ्नो एउटा उसले समाजलाई देशलाई केही दिन सकिन्छ भने why not भन्ने कुरो हो।
समय परिस्थिति मिल्यो भने।
त्यही भएर खुसी छु सर।
अब यो यसरी श्रमदान हामी सबै तपाईँहरूले एकदम गरिरहनु भएको छ होइन। यो जुन यो श्रमदानमा चाहिँ तपाईँ भित्रैदेखि सहभागी हुनुपर्छ, यो श्रमदानले चाहिँ देश बन्छ चाहिँ भनेर चाहिँ के कुराले चाहिँ तपाईँलाई छोएर यसरी श्रमदानमा तपाईँ सहभागी बन्नुभयो?
हजुर, यो मलाई मेयर साहबको एउटा कुरोले चाहिँ स्पेसल्ली के छोयो के भन्दाखेरि
अथवा कुन कुन दिन थियो अथवा कुन महिना थियो अथवा कति समय अगाडि तपाईँलाई त्यस्तो भएर तपाईँ यसरी श्रमदानमा पार्टिसिपेट हुनुभयो?
मलाई यो ठ्याक्क अब एक्ज्याक्ट डेट चाहिँ मैले बिर्सेँ सर होइन। मेयर साहबले के भन्नुभएको थियो भन्दाखेरि यो श्रम भनेको चाहिँ खास गरी पैसा हो होइन। हामीले हाम्रो देश एकदमै गरिब छ, अब हामीले गरिब देशको जनताले ठेक्का लाउँदाखेरि अब त्यो पैसा कहाँबाट आउँछ भन्दाखेरि विदेशी ऋण, तर यो श्रमदान भनेको त हामी आफै गर्न सक्छौँ भन्ने हिसाबले चाहिँ यो आफैले श्रमदान गर्न जाउँ। यो चाहिँ श्रमदान भनेको चाहिँ खासमा पैसा हो कि सर। हामीले यत्रो अब तपाईँ नै हामीसँग सुरुदेखि हुनुहुन्छ, हामीले लगभग तपाईँले पनि एक दिन छुटाउनु भएको छैन, तपाईँले हेर्दाखेरि लगभग हामीले कति काम गऱ्यौँ कि योमा ठेक्का ला भए हाम्रो कति पैसा सकिन्थ्यो कि।
एक दिन पनि छुटाएको छैन मैले पनि।
त्यो पैसा त देशमा हाम्रो कुनै कल कारखाना छैन, कुनै केही छैन, आउने भनेको विदेशी ऋण हो। अब त्यो विदेशी ऋण ल्याएर यहाँ टेन्डर लाएर काम गर्नु भन्दाखेरि हामी श्रमदान छ, यो दुईवटा पाखुरा छ, पाखुरा बजार्नुपर्छ भन्ने लागेर चाहिँ श्रमदान भनेको पैसा हो। मान्छेलाई नै म एउटा भन्न चाहन्छु कि श्रम चाहिँ किन गरिरहेको छ भन्दाखेरि हामीले देशको पैसा बचाइरहेको हो होइन। श्रमदान भनेको पैसा, आर्थिक पैसा बचाइरहेको हो, त्यही भएर श्रमदान गर्नुपर्छ। स्पेसल्ली झन् हामी जस्तो गरिब देशको नागरिकले के सर, नेपाल त धेरै गरिब छ, मान्छेहरू अलि बुझ्दैनन्, श्रमदान गर्यो यो गर्यो त्यो गर्यो भन्छन्। श्रमदान भनेको हामीले नेपाल सरकारको पैसा बचाइदिरहेको हो। त्यही भएर सबैजना आउनु होला श्रमदान गर्न। अनि श्रमदान गर्ने मान्छेलाई तपाईँहरू त्यस्तो अलि नराम्रो कमेन्टहरू नगर्नु होला, खिसी तिउरी नगर्नु हुँदैन।
खिसी टिउरी।
बिहान मिरमिरेमा तारा झरेर नगए बन्दैन मुलुक, दुई चार सपुत मरेर नगए भन्ने कविता छ, त्यो कविता गलत छ। सपुत भनेको को भन्दाखेरि नेपालका सपुतहरू हर्क साम्पाङ हो नेपालको सपुत, महावीर पुन हो नेपालको सपुत, राजमान मानव हो नेपालको सपुत। यो सपुत मरेर देश बन्छ? अब हर्क साम्पाङ अहिले मऱ्यो भने देश बन्छ त? यो महावीर पुन मरेर गयो भने देश बन्छ? त्यो कविता गलत छ। त्यो अहिले त्यो कविताले चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि हुँदैन बिहान मिरमिरेमा तारा झरेर नगए बन्दैन मुलुक, दुई चार कपुत मरेर नगए, कपुतहरू मर्नु पर्यो अनि बल्ल देश बन्छ।
ए अब कविताको सार परिवर्तन हुनु पर्यो।
परिवर्तन हुनु पर्यो कि।
ए
सपुत मरेर देश बन्छ सर, सपुतले हो कि देश बनाउने। जस्तै हर्क साम्पाङ हो नेपालको सपुत, महावीर पुन हो, यो हाम्रो राजमान मानव सरहरू हो नेपालको सपुत।
देश बनाउने
सपुतलाई त हामीले साथ दिने हो होइन। सपुत मरेर गएर देश बन्छ, कपुतहरू चाहिँ मर्नु पर्यो। बन्दैन मुलुक दुई चार कपुत मरेर नगए भन्ने कुरो चाहिँ भ्रष्टाचारी दलाल कपुतहरू, भ्रष्टाचारी कपुतहरू, यो जति पनि विदेशी दलालहरू कपुतहरू, यिनीहरू
भ्रष्टाचारी कपुत, दलाल कपुत होइन, अपराधी कपुतहरू, लुट्ने माफिया होइन।
लुट्ने ठग्ने, यिनीहरू नमरेसम्म बन्दैन। हामीले चाहिँ सच्याएर पढ्नुपर्छ। अब यो सपुत मरेर होइन,
भनेपछि फेरि एकचोटि भन्नु त कविताको साथ।
यो कविता चाहिँ सुरुमा
पहिला चाहिँ यस्तो थियो, पहिला चाहिँ हुँदैन बिहान
चाहिँ सुरुमा चाहिँ उहाँले कविता चाहिँ के लेख्नु भन्छ, हुँदैन बिहान मिरमिरेमा तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए भन्ने थियो कविता।
भन्ने थियो।
तर त्यो होइन कि हुँदैन, अब चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि हुँदैन बिहान मिरमिरेमा तारा झरेर नगए, बन्दैन मुलुक दुई चार कपुत मरेर नगए भन्ने चाहिँ हुनुपर्छ त्यो कवितामा।
अब चाहिँ भ्रष्टाचारी कपुत मर्नु पर्यो,
भ्रष्टाचारी कपुत मर्नु पर्यो, यो दलाल कपुत मर्नु पर्यो, माफिया कपुतहरू मर्नु पर्यो, अनि बल्ल पो देशमा बन्छ त।
दलाल कपुत मर्नु, माफिया कपुत मर्नु
सपुत देश बनाउँछु भनेर हिँडेको सपुत मरेर देश बन्छ सर। यो हामीलाई बच्चैदेखि गलत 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 कुराहरू पढाइरहेछन्, गलत गलत कुराहरू सिकाइरहेछन्। अनि यही कुरामा म एउटा जोड्छु, हामीलाई चाहिँ के भन्छन् भन्दाखेरि दुई ढुङ्गा बिचको तरुल रे, इन्डियालाई चाहिँ ढुङ्गा भनिरहेछ, चाइनालाई ढुङ्गा भनिरहेछ, हामी चाहिँ तरुल। हामीलाई नि यो दुई ढुङ्गा बिचको एउटा अकरे ढुङ्गा भन्न मिल्दैन। हामी चाहिँ के तरुल, तिनीहरूले जहिले त्यो तरुल भनेको किड्नी त्यो फुटाउँछु भनेर तरुल भन्नु खोजे। हामीलाई यो सरहरूले, हाम्रो गुरुबाहरूले नि तरुल होइनौँ हामी दुई ढुङ्गा बिचको हामी एउटा अकरे ढुङ्गा हौँ भन्न चाहन्छु सर म। ल हस्, thank you sir.
हवस्, thank you.